जानकारी गराउँदछु। साथै यस कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्की प्रमुखज्यू, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की प्रमुख, वडा प्रहरी कार्यालय बगर प्रमुख र सामुदायिक सेवा केन्द्रका अध्यक्षज्यूहरू, नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू, बुद्धिजीवी व्यक्तित्वहरू समेत यहाँ भएको हुनाले यो कार्यक्रम प्रभावकारी हुने कुरामा पनि हामी विश्वस्त छौँ। र
नागरिक समाजको अगुवा भावी कार्यक्रम के हो र दिनदाडै महिला असुरक्षित हुँदै सर्वसाधारण व्यक्ति पनि असुरक्षित भएको कास्कीमा धेरै घटनाहरू घटेका हुँदा अहिलेसम्म पनि तिनको सार्वजनिक सुनाइ भएको अथवा भएको छैन तिनको बारेमा र महिलाहरू खेत अथवा चाहिँ कुना काप्चामा काम गर्न जाँदा पनि आफ्ना चिजहरूमा बहुत पुरुषलाई लिएर जानुपर्ने अवस्था आइरहेको छ। यी के कारण हुन्? कास्की भनेको एउटा त सुन्दरी थान हो, तर पनि यहाँ दिन प्रतिदिन यस्ता भएको छ। तपाईँहरूको भावी कार्यक्रमहरू एक वर्षको लागि के कस्ता छन् र हाम्रो यो सामुदायिक प्रहरी साझे कार्यक्रमको पनि के अवस्था छ भनी सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहादुर सापकोटा हो, म लामबट्टा टोल विकास संस्थाको अध्यक्ष हुँ। मलाई एउटा अलिकति गुनासो लागेको कस्तो भनेदेखि हामीले कार्तिकको 27 गते एकजना गाँजा खाएर, उहाँ रक्सी खाएर मादक पदार्थ सेवन गरेर लट्ठ भएर एकजना महिलामाथि हातपात गरिराख्नु भएको थियो। उहाँलाई हामीले चाहिँ दुई तिनजना मान्छेले छुट्याएर प्रहरीलाई जिम्मा लगाइदियौँ। प्रहरीबाट चाहिँ भोलिपल्ट गएर हामीले निवेदन पनि लेख्यौँ वडा प्रहरी कार्यालयमा। त्यस पछाडि उहाँले सिडिओ कार्यालयमा पठाइदिन्छु भन्नुभयो, तर त्यही व्यक्ति आएर त्यही हाम्रै अगाडि हिँडिरहेको छ, 100 रुपियाँ लिनुभयो, सिडिओ साहबले छोडिदिनु भयो। यो कस्तो किसिमको प्रावधान हो, यो चाहिँ प्रश्न पारिदिनु होला। किनभने हाम्रो अभियान छ गाँजा खान नदिने, गाँजा तस्करीहरू हटाइदिने, रक्सी धेरै खान नदिने, मादक पदार्थ सेवनहरू गर्न नदिने हाम्रो एउटा अभियान छ। त्यसैलाई चाहिँ अब हामीले यो यस्तो छ है हजुर भनेर लगेर बुझाउँदाखेरि त्यसको कुनै किसिमको मूल्याङ्कन हुँदैन। 100 रुपियाँ तिरेर गाँजा खाएको त्यस्तो किसिमको महिलामाथि हातपात गर्ने व्यक्ति छुट्छ भने भोलि खुकुरी हान्ने मान्छे कति पैसाले छुट्छ? त्यो पनि त एउटा चाहिँ जानकारी हुनु पर्यो। भनेदेखि हत्याका क्रमहरू बढ्दो छ भने यी कुरालाई चाहिँ कुन माध्यमबाट छोडिएको हो, त्यो माध्यम पनि होला। त्यही भएर मैले भन्छु कि अहिले प्रहरी बिट यहाँ आएको छ, बडा खुसी लागेको छ। पहिला पनि आएको थियो तर त्यो कारणवश गयो। प्रहरी भनेको अब हाम्रो एउटा जनपथ जनताको एउटा बाटो देखाउने बाटो हो। त्यस कारणले मलाई लाग्छ कि उहाँहरूले हाम्रो एउटा राम्रो सुरक्षाको नीति राम्रो बनाएर जानुभयो भने पक्कै पनि हामीलाई पनि तपाईँप्रति विश्वास हुनेछ। अघि नै भन्नुभयो सरले, जनता र प्रहरी एक आपसका चाहिँ एउटा ढुङ्गाभर माटो, माटोभर ढुङ्गा भन्ने चाहिँ कुरा गर्नुभयो। त्यस्तै किसिमबाट हाम्रो विश्वास हुने खालका वातावरण सिर्जना भएमा पक्कै पनि हामी तपाईँहरूप्रति अझै पनि हामी तपाईँप्रति आश्रित छौँ, नभएका होइनौँ, तर अझै पनि आश्रित हुन्थे, अझै पनि जनताहरू तपाईँप्रति झुकाव हुन्थ्यो भन्ने मेरो भनाइ यहीँ राख्दै हस्त धन्यवाद।
महानगरपालिका वार्ड नम्बर 25, म एउटा सामान्य किसान हुँ र मैले भन्ने दुई चारवटा कुरा मसँग छन्, ती कुराहरू मैले यथार्थ भन्छु। र अहिले सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा हाम्रो वार्ड नम्बर 25मा सभासद विजनाबाट प्रहरी बिटलाई यहाँ स्थापना गर्नुभएको उहाँलाई धन्यवाद छ। र उहाँहरूले जति पहिले पनि 46 सालभन्दा पहिले पनि यहाँ प्रहरी बिट थियो र त्यो बेलामा यहाँ खासै त्यो प्रहरी बिट यहाँ बस्न सकेन, जनयुद्धकालकोबाट पनि विस्थापित भयो। र अब अहिले यसलाई राम्रो तरिकाबाट जनतालाई स्वच्छ इमान्दारी, कसले कति व्यवहार गरेको छ, को मान्छे को मान्छेसँग आबाधित छ र को मान्छेले कसलाई परिचालन गरेको छ र को मान्छेलाई कसरी फसाइन्छ र को मान्छेलाई कसरी छुटाइन्छ, यस्ता कुराहरूमा हाम्रो यहाँमा वार्ड नम्बर 25 को प्रहरी को इन्सपेक्टर यहाँको हुनुहुन्छ, उहाँले राम्रो तरिकाले सत्य तथ्य गाँजा रक्सी रन्डीबाजी लगायतका यहाँ जुवा तासहरू खेल्नेदेखि लिएर यहाँका हुने नहुने कुराहरू अपराधी कुराहरूमा जो मान्छेले राति बसेर रक्सी पुलिस र त्यस्ता दलालहरूसँग बसेर रक्सी खाने र अनि फलाने मान्छेलाई यहाँलाई यसरी कारबाही गर्नु पर्यो भन्ने त्यसको आधारमा यहाँ त्यस्तो काम नहोस्। त्यो भयो भने त्यहाँभन्दा नराम्रो हुँदैन। यहाँ त यस्तो भइरहेको छ, पहिले पनि यो 46 सालबाट पनि यस्तै यस्तै कुराहरूले गर्दा पनि यहाँ पुलिसलाई अलिकति गाह्रो भएको र अहिले पनि बिचमा तपाईँहरूको वडा बगरको प्रहरीबाट पनि यहाँका मान्छेहरू केहीमा सञ्चालित र यहाँ पुलिस र यहाँका अलिकति त्यस्तै दलालीमा सञ्चालित भएको हुँदाखेरि यहाँका धेरै जनताले सोझा जनताले दुःख पाउने कार्यक्रम पनि भइरहेको छ। यस्ता कुराहरू नहुन्। र अब मैले एउटा कुरो भन्नुपर्ने कुराहरू मैले कुरो सिडिओ साहबसँग पनि मैले एक दुई महिना अगाडि मैले वाडामा राखेको थिएँ र यस्तै कार्यक्रम थियो।
र मैले योभन्दा अगाडि एक वर्ष अगाडिको तिहारको टिकाको दिनमा हो, टिकाको दिनमा टिका लगाएर मेरा 3जना हाम्रा भाइका छोराहरू, मेरो एउटा छोरा, 2जना भाइका छोराहरू टिको लगाएर दिउँसो खाजा खाएर तास खेलेर कोठामा तास खेलेर निक्लिएको 5 मिनटपछि त्यो भाँटमा एउटा ब्लक उद्योग छ, मेरो घर त्यहाँ चाक्लेकुला भन्ने ठाउँमा हो, त्यहाँबाट निक्लिएको 5 मिनट अगाडि पछि पुलिसले एउटा गस्ती गरेर किशोर लम्साल इन्सपेक्टरको टोलीले र 5 मिनट घरबाट निक्लिएको 5 मिनटमा पुलिसले इन्सपेक्टरले समातेर फेदी लिएर जानुभएको छ। फेदी लिएर गएर 3टा केटाहरूलाई मजासँग साफ चुट्नुभएको छ। चुटेपछि फर्काएर फेरि यो 2-3 घन्टापछि फर्किएर चाक्लेकुलामा भैलो खेल्ने कार्यक्रम थियो। भैलो कार्यक्रममा पुलिसले गाडी रोक्यो। रोकेपछि हाम्रो छोराहरू रुँदै रुँदै बाबा बाबा भनेर भन्दै मलाई कसले कहाँ बोलायो भनेर हेर्न जाँदाखेरि छोराहरूलाई पुलिसले गाडीमा हालेर लिएर आउने क्रममा के भयो भन्दाखेरि हामीलाई यसरी उहाँहरूले हाल्नुभयो। किन हाल्नु भन्दाखेरि मैले इन्सपेक्टर किशोर लम्साललाई सर के भएर हाल्नुभयो छोराहरूलाई भन्दाखेरि यिनीहरू रक्सी खाएर मेरो गाडीमा ढुङ्गा प्रहार गरे भनेपछि अनि मैले इन्सपेक्टर किशोर लम्सालसँग मैले प्रश्न गरेँ। म गाडीमै उनीसँग उभिएर अगाडि नै उहाँसँग मैले प्रतिवादै गरेँ। उहाँले मेरो यस्तै मोबाइल रेकर्ड गर्नुभयो मैले बोलेको कुराहरू, र मैले पूर्ण रूपले म यहाँ गाडी जान दिन्न कि तपाईँहरूले हाम्रो छोराहरूले रक्सी खाएको प्रमाणित गराइदिनुहोस्, म पनि जेल जानु परेदेखि म पनि एउटा अभिभावक म जान्छु, मेरो छोराहरूलाई पनि लैजानुहोस्, म पनि जान्छु, तर तपाईँहरूले प्रमाणित गरेर मात्रै लैजानुहोस् सर। र यहाँको छिमेकीहरूलाई सोध्नुहोस् कि यी केटाहरू कति गँजेडी हुन्, कति रक्सी खान्छन् यी, होइन, यी 11-12 पढ्ने क्लासमा पढ्ने केटाहरूले यस्तै रक्सी खायो भने तपाईँहरू दिन दहाडे आएर चाडका दिन यसरी लिएर जाने, यो म लान दिन्न भनेर मैले बरु तपाईँ गाडी मुनि म सुत्छु सर, छोराहरूलाई तपाईँ लान पाउनुहुन्न है भनेपछि किशोर लम्सालले छोडिदियो केटा, यसलाई म के गर्नुपर्छ म गर्छु भनेपछि किशोर लम्सालले मलाई एउटा उनले एउटा अनि हाम्रै त्यहाँको टोलमा अब कसले दियो, हाम्रो 12-15 जनाको नाम 3 पुस्ते लगाएर इन्सपेक्टर किशोर लम्साललाई इन्सपेक्टर पुरै हाम्रो 3 पुस्ते नाम दिएछन्। अब किशोर लम्साललाई हाम्रो 3 पुस्ते के थाहा हुन्छ र नि, त्यहीँको कुनै एउटा व्यक्तिले दिएपछि अनि भोलिपल्ट हामीलाई वडामा बोलाइयो। वडामा बोलाएपछि हामी म सभाखर हाम्रो पुलिस अहिलेको अध्यक्ष लगायतका हामीले मान्छे लिएर गइयो। यस्तो यस्तो भयो, हामी अन्यायमा पऱ्यो, केटाहरू यस्तो अन्यायमा पऱ्यो भनेपछि ठिक छ, म एकदम छोटो मेरो कुराहरू म यहाँ सार्वजनिक सुनाइ कार्यक्रममा मैले सिडिओ साहबसँग यी कुराहरू गरेको हुँ र यहाँ यो सबै जनताहरू सुनुन् भन्ने हिसाब किताबले यस्तो अन्याय कसैलाई पनि नपरोस् भन्ने हिसाब किताबले मैले कुरा प्रश्न पार्न खोजेको हुँ।
कृपया अलि छोटो राखिदिनु होला।
र त्यति बेला पुलिसले इन्सपेक्टर किशोर लम्सालले हामीमाथि के गर्नु भन्दाखेरि तपाईँहरूले हाम्रो गाडीमा ढुङ्गा मुढा गर्नुभयो, हाम्रो गाडी फोर्नुभयो भनेर नयाँ गाडी ल्याएको गाडी लगेर कोठामा उहाँ उसमा राखेर उहाँ फालेको त्यो थोत्रो गाडी हामीलाई देखाएर तपाईँहरूले यो गाडी बनाउने पैसा तिर्नुपर्छ है भनेर हामीलाई 10-10 हजार रुपियाँ किशोर लम्सालले हामीलाई तिराएका छन् वडा प्रहरी कार्यालयमा। योभन्दा अघिल्लो तिहारको टिकाको भोलिपल्ट कुरा हो। र मैले त्यसकै स्पष्टीकरण मैले अस्ति सिडिओ साहबसँग गर्दाखेरि सभाखरजीसँग पनि कुरा हुँदाखेरि हो भनेर उहाँले पनि भन्नु सिडिओ साहबसँग यस्ता कुराहरू अब तपाईँहरूले यो हेमजामा वडा बिच राखेर अब पनि त्यस्तै कार्यक्रम गराएर हामी जस्ता सोझा साझा किसानका छोराहरूलाई एउटा गाई भैँसी घाँस काटेर गोबर सोरेर पाल्नेका छोराछोरीसँग 10-20 हजार असुल्ने काम नगर्नुहोला। यथार्थ को मान्छे कस्तो हो, को मान्छे यहाँ समाजमा को मान्छे कस्तो छ, त्यसले कति रक्सी खान्छ, त्यो मान्छे कति बेवानी छ, यस्ता कुराहरू तपाईँहरूले एकदम गोडेर बुझेर सोचेर त्यो छिमेकमा यो व्यक्ति कस्तो, त्यस्ता कुराहरू तपाईँले यथार्थ बुझेर मात्रै त्यस्ता मान्छेलाई कारवाही गर्नुहोला, त्यस्तासँग पैसा लिनुहोला, गाडी फोरिएको रहेछ भने पनि। र मैले त भन्न चाहन्छु त्यो हाम्रो 10-10 हजार मैले किशोर लम्सालसँग कुरा गर्दाखेरि सर तपाईँले मलाई एउटा बिल बनाएर दिनुहोस्, फलानु गाडी यसरी बनाउँदाखेरि यति यति पैसा रकम लाग्यो भनेर हामीलाई बिल दिनुहोस् भन्दाखेरि तैँले कहाँको बिल माग्छस्, तँलाई अझ खोरमा हालिदिनुपर्छ भनेर अझ मलाई किशोर लम्साल थर्काएको पनि अवस्था भयो। र हाम्रो त्यो पैसा बिना हकमा 30,000 रुपियाँ किशोर लम्सालले अब यहीँको कुनै यहाँको भनौँ न दलाली लगायत उहाँ मिलेर हाम्रो 30,000 रुपियाँ पनि खाइएको छ। यदि किशोर लम्सालबाट कहीँ कुनै उहाँ कुन ठाउँमा सौरा भएर जानुभएको छ, उहाँसँग यो कुरा राखेर त्यो पैसा फिर्ता गरिदिनु भयो भने तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु। मैले अब त्यो पैसा अहिलेसम्म मैले ब्याज तिरिराखेको छु। ल मेरो कुरा यिनै हुन्, धन्यवाद।
पिर लागेको छ कता कता नानीहरू, अहिलेका छोरी बुहारीहरू सबैलाई साह्रै नै डर रे। एक्लै 15 पानी लिन जाऊ, अहिले 15 जानु पर्दैन। धारो उसमा किचनमा धारो छ र त पनि अब केही न केही बाहिर निक्लनै पर्छ। कहिले अब केही रमिता हेर्न जान्छ भन्छन्, कहिले केही फिल्म हेर्न जान्छ भन्छन्। छोरी बुहारीले पढ्न गयो भने कतिखेर घर आउँछन् भनेर डर लाउन पर्ने। तपाईँहरू असुरक्षा फौज आउनुभएछ, हामी एकदम एकदम खुसियाली छौँ। तर अहिले बाबुले भनेको नि धेरै नराम्रो होइन, गएका कुरा नभन्नुहोस् त भन्नुभयो।
यहाँ गरिराखेको कुरा जसले नि भन्छ त्यस्तो नहोस् कहिल्यै पनि। एउटा दुईवटाका आज सबै एउटा आमासम्ममा छ, दुई चारवटाले नराम्रो अरे भने आमासम्म यस्तो भन्छन्, त्यस्तो यस्तो हो। तपाईँहरूलाई अब तपाईँहरूले मान्छे खटाएर भन्नुभयो छैन उहाँले पनि भने मैले पनि यस्तै त्यो कुनो म त नाम जान्दिनँ बाबु, बोल्न जान्दिनँ यस्तालाई त्यो कसलाई काती बाल्कीलाई ती त्यसरी मारेको नि कुनै। अब मैले के भने आफूसँग जाँदाखेरि यो नभन्ने को, म यस्तै बुढी बोल्न नजान्ने भए भने मैले देखेका फलानाले हो यस्तै हो भनिदिन्थेँ भने त भन्नुहुन्थेन आमा तपाईँले, हामी त भन्दिनौँ, हामीलाई थाहा छ भन्ने मान्छे पनि मैले सुने है। तर त्यस्तो घटना लुकासी होइन बाबुले भन्नु लुकासी तपाईँहरूलाई गाह्रो त हुन्छ, तर गाह्रो भए पनि तपाईँले मारी मेटिहाल्नुपर्छ, हाम्रो जाहिर मात्रै हो भन्न पाउनुहुन्न, त्यति हो।
हाम्रो तत्काल दुईटा समस्याहरू मैले देखेको छु। एकजना यो छाडा गाई बस्तुले गर्दाखेरि हाम्रो खेतीपाती तरकारी सब सुवा पार्यो। यो चाहिँ हाम्रो यहाँको सरकार प्रमुख पनि यहीँ हुनुहुन्छ र हाम्रो जिल्लाको सुरक्षा हेर्ने प्रमुख पनि यहीँ हुनुभएको हुनाले यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसलाई एउटा भिजन बनाएर त्यसतर्फ एउटा कदम चालियोस्। अर्को कुरो यो प्रहरी बिट यहाँ रहेकोमा एकदम सेन्टर ठाउँमा उपयुक्त ठाउँमा प्रहरी बिट छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र अब यसले के भने यतिको स्तरले पुग्दैन, योभन्दा माथिल्लो स्तरमा लगेर यहाँको क्रोनिकको रूपमा रहेको लागु औषध हो। लागु औषधमा अहिलेको युवाहरू चाहिँ त्यतातिर बढी चाहिँ किन आकर्षित भयो मलाई थाहा छैन। त्यसलाई नियन्त्रण गर्नेतर्फ प्रहरीले उचित कदम चालोस् र त्यसमा हामी सहयोग गर्न तयार छौँ भन्दा मेरो त अरू कुरा भन्दिनँ, अरू कुरा आउँदै गर्छ। यति नै मेरो आग्रह।
मेरो छोटो भनाइ छ। यो मेरो नाम दयाराम बास्तोला। यो बुवा आमाको मृत्यु पश्चात दुःख भोग्ने अवस्थामा दुखालुले हेलमेट नलाइकन मोटरसाइकल पनि दौडधुप गरेको देखिरहेको छ, सबैले देख्नुभएको छ। यो एक्सिडेन्ट भयो भने यसको टाउको पितृले बचाउने हुन् कि हेलमेटले बचाउने, यसको बारेमा यसको उत्तर मलाई कसले दिनुपर्ने हो? र यो म्यासेज नेपालभरि जाओस् र यो सिस्टम सुध्रोस् भन्ने मेरो एउटा हेङ्जावासीको तर्फबाट, हेङ्जाको नेतृत्वबाट भन्नुपर्ने कुरा मैले भनेको हुँ कि जस्तो लाग्छ। यहाँहरूले सुनिदिनु भएको छ, हाँस्न पनि हाँस्नु भएको छ। वास्तविक कुरा पितृले टाउको बचाउँछ कि हेलमेटले बचाउँछ, त्यसले लाउनु पर्ने कि नपर्ने, यो कुरालाई चाहिँ नि निचोडमा ल्याएर सिस्टममा ल्याउनु होला भन्ने म आशा राख्दछु। हस्, धन्यवाद।
मेरो अनुभव के छ भन्दाखेरि म यहाँको जनप्रतिनिधि 10 वर्षसम्म जनप्रतिनिधि भएर काम गरेको अनुभव पनि छ। प्रहरीले एउटा कुरा सुधार्न जरुरी छ, त्यो के भन्दा नागरिकहरू अथवा जनताहरूले लगेको जुन समस्या छ, केस छ, त्यसलाई सिरियसली लिनुपर्ने हुन्छ। हल्का रूपले लिने चाहिँ कुरा मैले पनि अनुभव गरेको छु, किनभने म जनप्रतिनिधि चले प्रहरी नेतृत्वसित धेरै पटक सँगै बसेर काम गर्ने अनुभव छ। तर केसलाई हल्का ढङ्गले लिने प्रवृत्तिलाई यहाँहरूले अन्त्य गर्नुहोला। धन्यवाद।
यस वडाको नेपाली काङ्ग्रेसको वडा कार्य समितिको संयोजक सभापति। मेरो यहाँहरूसँग अनुरोध छ, प्रहरी बिट अथवा प्रहरी पोस्ट, बिट र पोस्टको फरक के हो त्यो पनि मैले अलि थाहा पाइनँ। यहाँ हामी बिटको उद्घाटन छ, उहाँ बोर्डमा पोस्टको उद्घाटन छ। बिट र पोस्ट सेम मिनिङ राख्छ या त्यसले अलग मिनिङ राख्छ, त्यो कुराको एउटा जानकारी पाऊँ। अर्को कुरा, हाम्रो यस गाउँमा प्रहरी बिट अथवा प्रहरी पोस्ट अस्थायी रूपमा आयो, स्थायी रूपमा आउला र अझ योभन्दा फराकिलो ठाउँमा बसेर पनि प्रहरीले आफ्नो सेवा प्रदान गर्ला भन्ने हामी पूर्ण आशावादी छौँ। र अहिलेको हाम्रो यो गाउँमा बसाइ व्यवस्था र यहाँ जनसङ्ख्याको वृद्धिको कारण अहिले हामीलाई अलिक गाह्रो भइरहेको छ। र यहाँहरूलाई मेरो अनुरोध, साँझ पर्ने बेलाको समयमा यो पहाडको घाँस र त्यो वनको बस्तीको घाँस गइदिनु भयो भने हामी अहिले केबाट पीडित छौँ यहाँ भने यो घाँस घाँसमा गाँजा दुर्व्यसनीहरूको जमघट भएको हामी पाउँछौँ। हामी त्यहाँ गएर देख्यो भने हामीलाई यत्रो आँखाले हेरेका हुन्छन् र हामी कराउँछौँ पनि। र उता वनको घाँसमा जाँदा चोरी सिकारीहरू, पासोवालाहरू बन्दुक लिएर होइन, तिनीहरू हिँडेको हामी पाउँछौँ। त्यस कारणले यो कुरामा पनि प्रहरीले कुन आफ्नो कस्तो भिजन लिएर कुन प्लानले अगाडि बढ्ने हो त्यतातिर लागोस् भन्ने मैले यहाँहरूलाई यहाँको वस्तुस्थिति जानकारी गराएको छु। हस्, धन्यवाद। जय नेपाल।
अध्यक्ष सुखेत र मेरो घर हाइवेको आसपासमा पर्छ। हाम्रो बस्ती हाइवेको आसपासमा छ भने हाम्रो अलिकति पाखो भेगमा हाम्रो पशुपालन गोठहरू छन्। त्यहाँ के कस्ता खालका मान्छे पक्कै पनि अवश्य गतिलो मान्छेले होइन, पशुमाथि दुर्व्यवहार हुन्छन्। मैले वडामा धेरै पटक गुनासो गरेँ, सामुदायिक प्रहरीले पनि राम्रोसँग चासो दिएर त्यहाँ हेरेको थियो, हेरिराखेको छ। र मैले वडा प्रहरी कार्यालय बगरमा पनि निवेदन हामीले दर्ता गराइसकेका छौँ। यो यस्ता घटनाहरू घटेको हाम्रो ठाउँमा लगभग 1-1.5 वर्ष भयो। यी घटनाहरू बारम्बार कहिले कतिखेर हुन्छ हामीले पत्तो लगाउन सक्दैनौँ। हामी चासो त राख्छौँ तर हामीले पत्तो लगाउन सक्दैनौँ। अत्यन्तै नराम्रा घटनाहरू घटेका छन्। यसले भोलि भविष्यमा अझ नराम्रो घटना आउँछ कि भन्ने हामी अझ चिन्तित छौँ। यसमा चाहिँ प्रहरीबिट यहाँ बस्दा हामी खुसी छौँ। हाम्रो ठाउँ अलिकति कुनोमा छ, यहाँहरूले चाहिँ त्यसलाई बढी जोड दिएर हेरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु। र अर्को कुरो, हाम्रो हाइवेमा बाटो बनिरहेको छ। पहिला त ट्राफिक प्रहरीहरूले याद गरिराख्नुहुन्थ्यो, अहिले बाटो बन्न लागेको बाटोले गर्छ भनेर किन हो उहाँहरू देखिनुहुन्न। र बाटोमा धेरै घटनाहरू सामान्य रूपमा पनि एकदम धेरै घटनाहरू घटिरहेका छन्। यिनै बाटोमा राख्ने सामानहरू पनि मिलाएर राख्नुहोस् भनेर उहाँहरूसँग भन्ने अधिकार थियो होला, त्यसलाई पनि यहाँहरूले अलि चासो दिँदा हुन्थ्यो जस्तो लाग्छ। किनभने बाटो बन्ने कहिलेसम्म हो, कति समयसम्म हो, यस्ता घटनाहरू बाटोमै गिटी फालिदिएको छ, बाटोमै ढुङ्गा फालिदिएको छ। हामीले भन्दाखेरि उहाँहरूले हामीलाई हामी बनाउन आएको भनेर थर्काउनुहुन्छ। यो अधिकार चाहिँ हजुरहरूसँगै छ, यसलाई पनि अलिकति नियमित तरिकाले गइदिनुहोस् भनेर अनुरोध गर्न हजुरहरूले मिल्छ होला। यसलाई पनि मैले एउटा हजुरहरूसँग आशा राख्छु। र हस्त।
वर्तमान अहिलेका प्रहरी महानिरीक्षकको कार्यक्रममा मलाई लाग्छ अब हाम्रो वडाले पनि सहयोग गर्नेछ भन्ने कुरामा म विश्वस्त पनि छु। जस्तो नाम उस्तै कामको लागि यहाँहरूलाई शुभकामना छ र विशेष गरेर अहिले हाम्रो राजमार्गमा बाबु नानीहरू हिँड्दा अलिकति बाटो बन्दै गर्दा असुरक्षित भएको कारणले गर्दा यसलाई अवश्य नै यहाँको अस्थायी प्रहरी बिटले सहयोग गर्नेछ भन्ने कुरामा म पुनः छु र यसको लागि सहयोग गर्दछु। विद्यालयको तर्फबाट के गर्नुपर्छ, अब हिजोका दिनसम्म हामीले उपरका बगरसँग विभिन्न किसिमका साझेदारी काम गर्थ्यौँ भने अब हामी यहाँ प्रहरी बिटसँग साझेदारी कार्यक्रम गर्न तयार छौँ। दोस्रो कुरा, हाम्रो यस विद्यालयमा धेरै वर्ष अगाडिदेखि साबिक एसएलसी र कक्षा 11-12 का परीक्षाहरू भइरहेको, तर हामीलाई प्रश्नपत्र लिनको लागि उपरका जानुपर्ने र उत्तर पुस्तिका सङ्कलनको लागि उपरका जानुपर्ने र त्यसको जिम्मेवारीको हैसियतले मैले अब यहाँ अस्थायी प्रहरी बिट हुँदा ती सुविधाहरू हुने कि नहुने मेरो पहिलो जिज्ञासा। सकेसम्म यस्ता हामीलाई यी काममा सहजीकरण गरिदियोस् भन्ने एउटा हाम्रो उद्देश्य पनि हो। र म थोरै एउटा तितो कुरा पनि कोट्याउन चाहन्छु। यही आज हामीले उद्घाटन गर्न गइरहेको जुन अस्थायी प्रहरी बिट यहाँ राख्दा जनप्रतिनिधि तथा वडाध्यक्षहरू थुप्रै किसिमका अप्ठ्याराहरू पनि विभिन्न किसिमका गाली गलोज पनि सहनु परेको थियो। मिलन चोकमा प्रहरी बस्ने भएपछि अब यहाँ के के हुन्छ के के हुन्छ भन्ने कुरा थुप्रै आमा समूह र थुप्रै यस्तो चिन्ता लगाएर वडा कार्यालयमा पनि गएको सुनेको थिएँ। मलाई लाग्छ यहाँहरू यो कुरामा अब पहिलेको जस्तो प्रहरी अहिले अवश्य होइन, अब किनकि समुदाय प्रहरी साझेदारी कार्यक्रम भएपछि यहाँ हामी सबैले सहयोग गर्ने भने हाम्रो आशातीत खालको चाहिँ अब महानगरको सुरक्षा, हिजोको गाउँको सुरक्षा जस्तो होइन, अब महानगरको सुरक्षाको लागि हामी सबैको सहयोग आवश्यक छ। तसर्थ म फेरि पनि यहाँ अब अस्थायी प्रहरी बिटले काम गर्दै गर्दा अहिले हेम्जामा धेरै बाहिरबाट बसाइ सरी आउनेहरूको थुप्रै किसिमको चाप छ र यसलाई राम्रोसँग हरेक खालको अपराधहरू नियन्त्रण गर्नको लागि यस वडा कार्यालयले हुन्छ अथवा अस्थायी प्रहरी बिटले हुन्छ, यो लगत लिने काम भने जरुर लिनुपर्छ।